नमस्ते साथीहरू, अब आज चाहिँ नि यहाँ अस्ति भर्खरै मेरो यहाँ चाहिँ नि मेरो माैरी पसेको अस्ति यहाँ लगभग एक हप्ता पनि भएको छैन। यो माैरी चाहिँ नि अहिले 10-11 भयो। यो अलिक धेरै बाक्लो छ माैरी चाहिँ नि, तर यो त्यति आउजाउ गरेन। र यहाँ हेर्नु देख्न सक्नुहुन्छ त्यहाँ छ, ऊ त्यहाँ छ, त्यो सेतो देख्नुभएको चाहिँ त्यहाँ चाहिँ 3 फ्रेम मात्र छ। यो चाहिँ लगभग 3 अलिक बढी माैरी, तर त्यति आउजाउ गरेन। यो हुनुको कारण चाहिँ नि यो नयाँ माैरी हो, नयाँ आएको, यो पुरानो रानी भएर पनि हुनसक्छ। जे होस्, आज जे भए पनि आज निरीक्षण गर्न ल्याइरहेको छु। ल्याएको यो जङ्गलदेखि ल्याएको, जङ्गलमा पसेर आफै, अनि मैले राति ल्याएको। माैरी पसेको चाहिँ राति ल्याउनुपर्छ जहिले पनि। यो चाहिँ के कस्तो गरिरहेछ आज निरीक्षण गर्न गइरहेको छु। अब माैरी चाहिँ मेरो त्यहाँदेखि ल्याएर हेरेको, जङ्गलबाट ल्याउने बित्तिकै खोलेर हेरेको, माैरी चाहिँ बाक्लै थियो है, तर उनीहरूको जे होस् काम गराइ चाहिँ त्यति चित्त बुझ्दो चाहिँ छैन। म भित्र खोलेर पनि देखाउँछु के कति छ भनेर। नत्र भए चाहिँ नि म आधुनिक घरमा अझ नै म सिफ्ट गरिहाल्छु म। अनि तर मसँग आधुनिक घरमा सिफ्ट गर्ने चाहिँ क्यामराम्यान छैन, म त्यो चाहिँ देखाउन सक्दिनँ। यो कमिलाहरू यता बसेर बस्छ जहिले पनि यिनीहरू। माैरी चाहिँ मैले अब 3 फ्रेमभन्दा बढी नै देखेको थिएँ माैरी अस्ति ल्याउँदाखेरि चाहिँ नि, तर त्यति चित्त बुझ्दो चाहिँ नि बाहिर भित्र गरेन। जति बाहिर भित्र गऱ्यो त्यति उनीहरूलाई माैरी चाहिँ राम्रो मानिने हो। अब यो यताबाट चाहिँ नि मौरीले सुरु गरेको छ, जुन खोलेकोबाटै सुरु गरेको हो। यो माैरी चाहिँ अस्ति मैले ल्याउँदा पनि यतै थियो। अब जे होस् यहाँ अब माैरी चाहिँ यति धेरै छ कि ल हेर्नु, यो चाको पनि कति 1 2 यताबाट टाँसेको चाको पनि गरेछ है, बच्चा पनि गरेछ, मह पनि अलिअलि जम्मा गरेछ है। तर पनि यो बाहिर त्यति मजाले चाहिँ निस्केन। अब यो उनीहरूले चाहिँ रहेछ यो छावा पनि कस्तो जिगज्याग तरिकाले लगाएर रहेछ। ल हेर्नु, सबै जिगज्याग छ यो भित्र यो भएर। अब यसलाई चाहिँ ट्रान्सफरै गर्नुपर्ने रहेछ। लगभग 2 फ्रेम चाहिँ बनाइसकेछ, 2 फ्रेम 3 फ्रेम पनि बनाइसकेछ। अब यसमा छैन होला बच्चा। यो कसरी चाहिँ बनाएको यो त, यिनीहरू त सबै छोडेर चाहिँ गयो, यो सबै खाली छोडेर गयो, उता भाग्यो। अब यहाँ डिस्टर्ब हुन्छ भनेर होला। अब भरे अब एकछिनमा म यसलाई चाहिँ ट्रान्सफरै गरिदिन्छु। यिनीहरूलाई अब काम छैन। यो एउटा चाका मात्रै छ ठिकसँग लागेको, नत्र भए चाहिँ यो जिगज्याग सबै जिगज्याग तरिकाले लागेको रहेछ। अब यिनीहरूको काम छैन। उता पनि छ होला लगभग यो आधुनिक घरमै हाल्नुपर्ने जस्तो लागेको छ। एकपल्ट चाहिँ अब माैरी चाहिँ नि निकाल निकाल निस्किन निस्किन लागेको रहेछ। ए आधी उरी चाहिँ निकालेको रहेछ। यसो खाली छ नि, सुरुमा लाउँदा चाहिँ यति टन्नै लागेको हुन्छ क्या यो जिगज्याग भएको चाहिँ नि। त्यस पछाडि चाहिँ नि उनीहरूले एउटा खालि एउटा भएको चाहिँ नि, एउटा चाहिँ बच्चा भएको चाहिँ नि यो कोही छिटो निस्किन्छ, कोही ढिलो निस्किन्छ, त्यही भएर जिगज्याग भएको हो। देख्नुहुन्छ कोहीमा टालेको प्युपा छ भने कसैकोमा चाहिँ नि त्यो भित्र अन्डा हुन्छ, निस्केर अन्डा लगाएको हुन्छ। अब यो मौरी पसेको चाहिँ पहिलोचोटि यहाँ निरीक्षण गरेको। ल यति धेरै उता पनि होला, उता पनि छ, उता मौरी चाहिँ टन्नै छ। जे होस् मेरो अस्ति हेरेको है, मौरी चाहिँ लगभग लगभग यो 4-5 कुर्वा चाहिँ छ। उनीहरूको यो चाक गराएरै उनीहरूले चाहिँ नि, मौरी चाहिँ टन्नै छ। तर पनि यो त्यति भएर आज चाहिँ नि म यसलाई ट्रान्सफर गर्नेछु। ल हस् त, मौरी सम्बन्धी जानकारी तपाईँहरूको यस्तै दिइरहनेछु। तपाईँहरूको लागि मलाई माया गरिराख्नु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हस् त, धन्यवाद, फेरि भेटौँला। बाई बाई, जय मौरी, जय नेपाल।